तपाईँले धेरै राम्रो मैले हेरेँ है, त्यो त सब कृष्णको एटिट्युड एनी टाइम मेरो चाहिँ नहोस् है, कोहीले भनिरहेको छु होइन, मेरो एउटा भिडियो फोटो केही नहोस्, मेरो चाहिँ नहोस् है, कोहीले भनिरहेको छु होइन, मेरो एउटा भिडियो फोटो केही नहोस्, गरिरहेको छु, मेरो नाम आओस्, मलाई फरक पर्दैन, मेरो चाहिँ केही नहोस् है।
त्यो फिलिप कहिले पनि व्यवहारिक थिएनन् क्या उनी, होइन? मैले त्यही लेखेको हो, फिलिप तिमी व्यवहारिक थिएनौ, होइनौ र भएनौ पनि भनेर मैले, किनकि फिलिप व्यवहारिक थिएन होइन, उसलाई व्यवहारिक बनाइयो र उनी के अरे अन्तिम अवस्थामा पनि व्यवहारिक भएन, दागबत्ती पाए होइन, र उनी व्यवहारिक होइन वास्तवमा फिलिपलाई व्यवहारिक बनाइयो, के गर्नु नुन उनी।
लोअर क्लास, एकदमै लोअर पोर मान्छेहरूले युट्युबै थाहा छैन के हो भनेको चाहिँ दुबई, कतार यिनीहरूमा काम गर्ने यो बेसिक लेभलको मान्छेहरू क्या कमेन्ट गर्नेहरू युट्युबमा, जुन चाहिँ अनएजुकेटेड हुन्छ, खाडी मुलुक गएको हुन्छ, यस्तोहरू।
पिण्ड हजुरले नै दिनुहुन्छ आज पिण्ड?
त्यो हाम्रो परम्परा अनुसार जसले दागबत्ती दियो पिण्ड उसैले नै पूजा गर्नुपर्छ र पिण्ड चढाउनुपर्छ भन्ने परम्परा हो। दागबत्ती मैले दिएको थिएँ, दागबत्ती दिइसकेपछि चाहिँ मैले पिण्ड पूजा गर्छु।
पिण्ड पूजा। अब जस्तै अब 13 दिनको पुण्यतिथिमा पनि एउटा पुण्यको काम गरिन्छ उहाँको आत्माको शान्तिको लागि अथवा जुठो चोखिने भनिन्छ होइन। त्यसपछिको 45 दिनको पनि एउटा वर्षेनी एउटा हुन्छ पुण्य काम होइन, त्यो चाहिँ गरिन्छ या गरिँदैन हाम्रो फिलिपको लागि?
होइन, मैले चाहिँ नि अब यो फिलिपको मात्रै कुरा फेरि मान्छेले भन्नु होला, अहिलेसम्म फिलिप त 188औँ मैले दागबत्ती दिएको व्यक्ति होइन।
हजुर।
र मैले प्रत्येक वर्ष यो के अरे चाहिँ नि ऊ भन्छ नि के अरे यो चाहिँ नि के अरे श्राद्ध गर्ने बेलामा एक एक वर्षमा श्राद्ध गर्नुपर्छ। श्राद्ध गर्ने बेलामा चाहिँ नि मैले वर्षै पछि योभन्दा अघिल्लो पटक मैले 70 के अरे 75 जनाको पिण्ड पूजा गरेर गरेको, किनकि सामूहिक चाहिँ नि के अरे श्राद्ध गर्छु म होइन। र 45 दिनकोमा चाहिँ नि अब हामीले यो फिलिप एउटा विदेशी नागरिक थिए, कहाँ कहाँ मान्छे थिए होइन। अब एउटा नेपाली भूमिमा उनको मृत्यु भएको छ र नेपाली भूमिमा आएर उनको यसरी मृत्यु भयो र दागबत्ती हामीले दिन पायौँ, दागबत्ती दिन सक्यौँ होइन। र उनको आत्माले शान्ति पाओस् भनेर नै यो गरिरहेको हो। र 45 दिनमा पनि हामी एउटा सबै अझ मिल्छ भनेदेखि उनको उपचार गर्ने डाक्टर साहबहरू होइन, उनलाई नजिकबाट देख्नेहरू, उनलाई उनको उपचारमा सहयोग गर्नेहरू सबै कहाँ कहाँ हुनुहुन्छ होइन, सबैलाई नै हामी बोलाएर 45 दिनमा चाहिँ नि एउटा अर्को एउटा पूजा गर्ने कि भन्ने कुरा छ। तर यो 13 दिनको पहिला काम सकियोस्, आज 13 दिनको पूजा सिद्धिएपछि अनि अरू त्यो 45 दिन अथवा अरू दिनमा चाहिँ हामी फेरि यही गरेर सबैको, किनकि उसको आत्माको शान्तिको लागि, किनकि विदेशी मान्छे उसको अन्तिम इच्छा म पशुपतिमा सद्गत हुनु पाऊँ, पशुपतिमा मेरो अन्तिम दाह संस्कार होस् भन्ने थियो होइन। र त्यही अनुसार भयो पनि हामीले एउटा उसको पार्थिव शरीरलाई एकदम चाहिँ एउटा ससम्मान।
अनि त कस्तो छ भने अन्नु यहाँ सुन्नु है, कस्तो छ भने यहाँ युनिटी छैन क्या, युनिटी छैन क्या। कस्तो भने अब झन् त्यत्रो हङ्गामा मचिएपछि झन्डै हानाहान उसले के राखेछ भनेर मैले पुरै हेरेको थिइनँ, मैले हिजो राति हेरेको क्या। त्यसमा त्यसले यस्तो गरे हुनसक्छ, यो भनेको पहिल्यैदेखि अगेन्स्टमा छ मेरो, पहिल्यैदेखि अचम्मै राम्रो क्या।
यो चाहिँ अहिले हवन हुन्छ सबै पितृहरूको नाममा। गरिल्याएको देशाचार, लोकाचार अनि ग्रामाचार, विषाचार सबै यो आचारहरू हुन्छ। त्यो जसबाट चाहिँ आत्मा शान्ति होस् भनेर वेदमा उल्लेख भएको कामना छ। त्यो पुराणमा वेदमा भएअनुसारको हामी चाहिँ शास्त्र अनुसारले आफ्नो विधि विधानले हामी यहाँ पिण्डदान, उहाँको आत्मा शान्ति, जति पनि दिवंगत भएका फिलिपदेखि लगायत सम्पूर्ण दिवंगत भएका आत्माहरूको शान्ति गर्ने कामनाले हामी यहाँ तयारी गरिरहेको
भनेपछि सबै एकैचोटि गर्दै हुनुहुन्छ?
छौँ। सबैको नाममा हामी सबै यो गर्छौँ। उहाँहरूलाई तर्पण पिण्ड सबैको आत्मा शान्तिको लागि तर्पण दान, पिण्डदान, पितृ कार्यमा जे उल्लेख छ त्यो अनुसार हाम्रो शास्त्रले बताएअनुसार, पुराणले बताएअनुसार हामी गरिरहेका छौँ।
हजुर, हस् हस्, thank you हजुरलाई। 100 कतिवटा लास पुग्यो अरे अहिलेसम्म?
88, 78।
78। यहाँ
फिलिपको चाहिँ
फिलिपको चाहिँ 188 रे, 188 कि 78 हो, कन्फ्युज भयो कि म पनि। 88 चाहिँ 188 डेड बडीको लागि चाहिँ आज सबै एकैचोटि, किनभने बजेटहरू पनि धेरै नहुने भएको भएर, हाम्रो गभर्मेन्टबाट त्यति हेल्प नभएको भएर चाहिँ कम खर्चमा सबैको आत्माको चिर शान्तिको कामना गर्दै चाहिँ यहाँनिर आज पूजा गरिँदैछ। सिम्पली नेपाली भाषामा भन्नुपर्दा हेर्न।
सामग्रीहरू छन् यहाँनिर। मलाई नि खासै थाहा छैन, मैले पनि गरेको त छैन।
यो उहाँको लागि दान गर्ने सामान हो। छाता जुत्ता यस्तो चाहिँ शास्त्रले दिएको कुरा पाउँछ भनेर लुगाहरू दान गरेर, टोपी, धोती, गन्जी, छाता, मोजा यस्तो चाहिँ हामीले यो दान गरेपछि पितृहरूले पाउँछन् भनेर शास्त्रले उल्लेख भएअनुसार हामीले आत्मशान्तिको लागि सबै हामी यो दान पुण्य गर्दछौँ।
फिलिपलाई लुगा, भेस्ट, टोपी, धोती, जुत्ता, छाता, मोजा।
गौदान, सैयादान यस्तो गरेपछि आत्मशान्ति पाउँछ भनेर हामीले त्यही कामना गरेर पिण्डदानहरू हुन्छ। पितृहरूको पिण्डदान भएपछि आत्माले शान्ति बाटो पाउँछ। सरासर वैकुण्ठ वास होस्, आत्माले शान्ति पाओस् हो।
छैन। हजुर हवस्, thank you हजुरलाई। म चाहिँ फिलिपको फोटोतिर जाँदैछु है अब चाहिँ।
पञ्चगव्य प्राशनं यतो वस्तिगतं पापं योनिष्ठन्ति नामके प्राशनात् पञ्चगव्यस्य दहत्याग्निबन्धनम्।
म चाहिँ को? छैन।
गोविन्दाय नमो नमः। हरि ओम तथा आचम्य चोखो पानी आचम्य पानी खानु। ओम आचम्य ओम केशवाय नमः, ओम नारायण नमः, ओम माधवाय नमः, ओम हस्तो प्रक्षालनं गोविन्दाय नमः, पवित्र धारणम। ओम पवित्रेस्तो वैष्णव, ओम पवित्रेस्तो वैष्णव प्रसवोक्तां चन्द्रेण पवित्रेण प्रसति पवित्रपते पवित्र पूजनामः पुण्यैव सत्यं महा। अथ दीपं प्रज्वाल्य। ओम दीप नारायण मह कर्म साक्षिणी दीपायन यः पूजा कर्मि तावतं सुस्थिरा भव सुप्रसन्ना भव सुकृता भव।
के हुनुहुन्छ? यसो हेल्प गरिदिनुहोस् है।
ओम दीप नारायणाय नमः। गन्धाक्षि पुष्पाणि समर्पयामि। हरि ओम दीप नारायण यः पूजा कर्मि तावतं सुस्थिरा भव सुप्रसन्ना सुकृता वरदा भव। ओम कर्म साक्षिणी दीप नारायणाय नमः। ओम आवाहनं समर्पयामि दीप नारायण नमः। आसनं समर्पयामि दीप नारायण नमः। ओम महागन्ध पुष्पाक्षं समर्पयामि दीप नारायण नमः। हुन्छ चामल नाम आत्मशान्ति कर्मत्यार्थम त्रयोदश पुण्यदिने 13औं पुण्यतिथि अन्तर्गतः समस्त आत्मा पितृ शान्ति कामनार्थम। अब जति पनि हामीले दागबत्ती दिएका, अब तिथि श्राद्धमा श्राद्ध, सोह्र श्राद्धमा श्राद्ध गरेका पितृहरूको उद्धार होस् भन्ने कामनाले हामीले पिण्डदान गौदान गर्दैछौँ। ती सबै पितृहरूको पनि आत्माले शान्ति पाओस् अनि हामीलाई पनि आशीर्वाद दिउन् पितृहरूले। शास्त्रोक्त पुराणोक्त वेदोक्त फलप्राप्ति कामना काम हेतु इमां पाञ्चभौतिक सरस्वती कानम प्रायश्चित गोदानम काश्यप गोत्राय कुशभट्ट शरण ब्राह्मणाय दक्षिणाम दातु अहम उत्सृजित। छोडिदिनु, फुल लिएर नमस्कार गर्नु। कपिले सर्वदेवानां पूजनीया शिरोहिणी तीर्थदेव सत्तांश प्रयच्छामि गाम्य सन्तु गाम्य सन्तु तीर्थ गाम्य हृदय सन्तु गाम देवसाम्यहं पूजितासि वशिष्ठेन विश्वामित्र धीमता सुरभि हरमे पापम यन्मया दुष्कृतं कृतं। ओम गवे नमः। भैमा एउटा पैसो राखेर पूजा गर्नु। दान प्रतिष्ठां दद्यात। चन्दन अक्षता फुल चढाइदिनु। चन्दनं समर्पयामि, अक्षतं समर्पयामि, पुष्पं समर्पयामि, गन्धाक्षत पुष्पाणि समर्पयामि। हरि ओम मह यावत् पूजा करोमि तावतं सुस्थिरा सुप्रसन्ना सुकृता वरदा भव। हातमा कुसो गुडको रहेछ पानी
गुरु के थरी हो?
गौतम। हाल अहिले यहाँ काठमाडौँ बसोबास, नयाँ बस्ती घर। पहिले चाहिँ जन्म जिल्ला ताप्लेजुङ जिल्ला जन्मिएर सबै पितृहरूको यसरी श्राद्ध पितृ उद्धार हुन्छ भनेर वेद पुराण सप्ताह पुराणहरूमा पनि हामीले त्यही वाचन गर्छौँ। सबै आत्मालाई शान्ति गर्ने बाटो वैज्ञानिकबाट पनि वेद, वेदबाट वैज्ञानिक, अनि त्यस्तै हाम्रो यो पण्डितहरूले शास्त्र पुराणहरू पनि वेदबाटै निस्केका छन् भनेर हामीले आत्मालाई शान्ति दिने कामना गर्दै आज फिलिपको पनि उहाँको आत्मा शान्ति र उहाँले जति पनि दागबती दिनुभएका छ यस्ता व्यवहारिषीहरूको, उहाँ त व्यवहारिषी होइन तर अन्य व्यवहारिषीहरूको चाहिँ धेरैको उद्धार होस् भनेर आज यो पितृ पिण्डदान तर्पणहरू भइरहेछ र सबै पितृहरूको उद्धार होस्, कामना होस् भनेर हामी सुरुमा यो केही ज्ञात अज्ञात पापबाट निवृत्ति गर्ने प्रायश्चित्त गोदान गरिसकेपछि अब ज्ञात अज्ञात पितृहरूको पनि हामी तर्पण गर्छौँ।
अनि समस्त पितृहरू हाम्रो फिलिप लगायत समस्त पितृहरूको उद्धारको कामना, उहाँहरूको वैकुण्ठ वास होस् भनेर चाहिँ हामी पिण्डदान गर्छौँ। पिण्डदान पश्चात यहाँ हवनादि हुन्छ हाम्रो कर्म। आज उहाँको 13औं पुण्यतिथि छ। जब 13औं पुण्यतिथिमा अन्य अन्य पितृहरू पनि उहाँको उद्धार गर्नुभएको छ धेरै उहाँले, जस्तो सोह्र श्राद्धमा पिण्डदान तर्पण सबै पितृहरूलाई गर्नुहुन्छ उहाँले। मैले गराइरहेको छु प्रायः जसो, कहिले कहिले मैले नभ्याउँदा अरूबाट गराउनुहुन्छ, नभए मलाई नै गर्नुहुन्छ। अनि त्यस पछाडि आज पनि उहाँको आत्मा शान्ति हामी गोदान, पिण्डदान अनि तर्पणहरू सबै पितृहरूको मुख्य विशेष शास्त्रमा, वेदमा, पुराणमा जे उल्लेख छ 18 पुराण 4 वेदमा, त्यही अनुसार हामी कर्म गर्दैछौँ।
हस्, thank you.
सबैले हरि ओम महा नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय शिव। ओम नमः शिवाय भन्ने।
ओम नमः शिवाय।
स्वाहा।
स्वाहा।
फेरि लिन्छ। ओम नमो भगवते भन्ने वासुदेवाय स्वाहा।
ओम नमो भगवते वासुदेवाय स्वाहा।
फेरि लिने। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं साम्ब सदा शिवाय नमः स्वाहा।
साम्ब सदा शिवाय नमः स्वाहा।
ओम नमः शिवाय
ओम नमः शिवाय स्वाहा।
स्वाहा। ओम विष्णवे नमः स्वाहा।
ओम विष्णवे नमः स्वाहा।
ओम नमो भगवते रुद्राय स्वाहा।
ओम नमो भगवते रुद्राय स्वाहा।
अब पिण्ड पूजा है सबैले त्यहाँ गर्नु।
उनीहरूलाई पनि गर्नु लाग्छ
यो अक्षता र फुल अलिअलि लिनु सबैले। यो अक्षता फुल त्यसो हाल्दैछ, दौती सबै दौती पनि दिइहाल्नु।
फिलिपको आफन्तहरूलाई।
अनि मोलमाल
चिल्लो
हो अलिअलि अलिअलि एउटा टिका
अनि
यता भइरह्यो।
सबैलाई लिनु।
मास्क त किन लाउनु, म त हाँसेरै मर्छु के।
हुन्छ हुन्छ, ठिक छ।
ओम नमो भगवते शिवाय स्वाहा। ओम महागन्ध पुष्पं समर्पयामि। ओम महा त्यो उहाँलाई भनिदिनु हाम्रो फिलिपको र अरू अरू पनि ग्रुपमा
हुन्छ, मैले एकछिन फिलिपको बारेमा मैले जुन मोटामोटी जानकारी त पाइरहेको छु। अझ चाहिँ यहाँ नेपालमा बसेको कति वर्ष?
ए हजुर।